नमस्ते, म डाक्टर ज्योति अग्रवाल, बालरोग विशेषज्ञ तथा पिडियाट्रिक एन्डोक्राइनोलोजिस्ट। के तपाईहरुलाई आफ्नो बच्चालाई फलफूल दिन डर लाग्छ? के तपाईहरुले बच्चाले फलफूल खाएपछि अझ धेरै बिमारी भएको जस्तो महसुस गर्नुहुन्छ? त्यो भनेको फलफूलले गर्दा होइन, त्यसमा फलफूलमा हालेको विषादीले गर्दा हो। आजको भिडियोमा म हजुरहरूलाई फलफूलबाट कसरी बिसादी हटाउन सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम हामीले बेकिङ पाउडर युज गर्न सक्छौँ। एक चम्चा बेकिङ पाउडरलाई 2 कप पानीमा हालेर त्यसमा हामीले 10 मिनटसम्म फलफूललाई सोक गऱ्यौँ भने त्यसमा भएको सर्फेस पेस्टिसाइड्सहरूलाई हटाउन सकिन्छ। दोस्रो हामीले युज गर्न सक्ने भनेपछि भिनेगर हो। एक पार्ट भिनेगरलाई 3 पार्ट पानीमा हालेर त्यसै सेम तरिकाले हामीले 10 मिनटदेखि 15 मिनटसम्म सोक गर्न सकिन्छ। तेस्रो हामीले सल्ट हो। अब नर्मल पानीमा हामीले सल्टलाई राखेर सेम तरिकाले 10 देखि 15 मिनटसम्म हामीले फलफूललाई सोक गर्न सकिन्छ। यसका साथसाथै कति जस्तो फ्रुट्सहरू हुन्छ नि, अब एप्पल भयो, क्यारेट भयो, मेलन्सहरू भयो, त्यसलाई हामीले सफ्ट ब्रसबाट पनि सर्फेसमा भएको जुन पेस्टिसाइड्सहरूलाई हटाउन सकिन्छ। र कति फ्रुट्सहरूलाई हामीले पिल गरेर तासेर दियौँ भने पनि त्यसमा भएको कति पेस्टिसाइड्सहरूलाई हटाउन सकिन्छ। यसका साथसाथै मैले सबैलाई के सजेस्ट गर्छु, हामीले सिजनल फ्रुट युज गर्नुपर्छ। सिजनमा पाएको फ्रुटहरूमा कम प्रिजर्भेटिभ्सहरू युज हुन्छ स्टोरेजहरू र ट्रान्सपोर्ट गर्नको लागि, त्यसैले सिजनल फ्रुटमा कम पेस्टिसाइड्सहरू पाइन्छ। यसको साथसाथै हामीले के गर्न सक्छौँ भनेपछि हामीले फलफुलहरू पनि डिफ्रेन्ट ठाउँबाट किन्यौँ भने र डिफ्रेन्ट प्रकारको फलफुलहरू खायौँ भने त्यो सेम प्रकारको पेस्टिसाइड्सहरूसँग पनि एक्सपोजर कम हुन्छ र समस्याहरू कम आउँछ। धन्यवाद।